ब्रह्मचारीको लागि विष के हो? प्रपात अर्थात् भीर के हो? पङ्क अर्थात् फोहोर के हो? आसीविस अर्थात् सर्प केलाई भन्दछन्? हे नारद, लोकमा सुरा वा मद्यपान भनिने आस्रव जो मनोज्ञ, सुगन्धित, सुन्दर, स्वादिष्ट अनि रसिलो हुन्छ, आर्यहरू त्यसैलाई ब्रह्मचर्यको लागि विष भन्दछन्। हे नारद, लोकमा जुन स्त्रीहरू छन् उनीहरू प्रमादीलाई अझ प्रमादी बनाइदिन्छन्। उनीहरू त्यसरी नै युवाहरूको चित्त हरण गर्दछन् जसरी हावाले रुईलाई उडाउँदछ। यसैलाई ब्रह्मचर्यको प्रपात वा तारेभिर भन्दछन्। हे नारद, लाभ, यश, सत्कार र अरूको घरमा आफूलाई गर्ने पूजा ब्रह्मचर्यको लागि फोहोर, पङ्क, मैला भन्दछन्। हे नारद, यो धरतीमा सशस्त्र राजागण छन्, प्रजाहरू ठुला ठुला छन्। यस्तो ऐश्वर्यवान अधिपति राजाहरूको छेउछाउमा नबस। यसलाई ब्रह्मचर्यको लागि आसीविस वा सर्प भनिएको छ। भोजनको समयमा भोजनार्थी भएर त्यहीँ त्यहीँ मात्र भिक्षाटन गर्नु जहाँ जहाँ भिक्षाटन गर्न योग्य छ। भोजन खान र पिउनको लागि यदि अरूको घरमा जान्छौ भने धेरै खाने पिउने नगर्नु र त्यो घरको स्त्रीहरूको रूपमा ध्यान नदिनु। गोठ, भट्टी पसल वा मद्यपान स्थल, दुष्टजन सभाहरू र सुन चाँदी खरिद बिक्री गर्ने स्थानलाई त्यसरी नै त्याग दिनु जसरी गाडीवालाले विषम पथलाई त्याग्दछ।